यस्तो तरिकाबाट सजिलैसँग नेपालमै बसेर आफ्नै फोन नम्बरलाई प्रयोग गरेर तपाईले एउटा भेरिफाइड पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ।
नेपालमै बसेर विभिन्न अनलाइन ट्रान्ज्याक्सनहरू गर्नको लागि हामीसँग एउटा अन्तर्राष्ट्रिय पेपल एकाउन्ट हुन जरुरी छ। आज मैले तपाईलाई सिकाउने छु कि कसरी हामीले नेपालमै बसेर सजिलैसँग आफ्नो नेपालकै सम्पूर्ण इन्फर्मेसन राखेर कसरी एउटा पेपल एकाउन्ट क्रिएट गर्न सकिन्छ। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। 1000 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। अब साथीहरू लागौँ डाइरेक्टली ल्यापटपतर्फ र जानौँ कि कसरी हामीले एउटा पेपल एकाउन्ट नेपालमै बसेर आफ्नो नम्बरको थ्रु क्रिएट गर्न सकिन्छ।
ल हेर्न सक्नुहुन्छ, हामी आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अब तपाईले जुन प्रोसेस मैले बताउँछु त्यो सम्पूर्ण गर्नुहोला, तपाईको भेरिफाइड पेपल एकाउन्ट क्रिएट हुनेछ। त्यसको लागि तपाईले एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँनिर एज ब्राउजरलाई खोल्न गइरहेको छु। एज ब्राउजर खोलिसकेपछि माथि हेर्न सक्नुहुन्छ यहाँनिर एड्रेस बार रहेको छ। यसमा डाइरेक्टली जुन एड्रेस मैले राख्न गइरहेको छु त्यही राख्नुहोला। हेर्न सक्नुहुन्छ मैले paypal.com/cy गरेको छु। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहीँबाट जानुहोला। त्यसको थ्रु जानुभयो भने तपाईँको जुन पेपल एकाउन्ट छ आफ्नै नेपालकै नम्बरबाट पनि भेरिफाइड हुन्छ। त्यसैले जस्ट इन्टर गरिदिनु होला। त्यो एड्रेस राखिसकेपछि तपाईँले इन्टर गर्दा बित्तिकै यस्तो इन्टरफेस आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ साइन अप फर फ्री भनेको छ, यसमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन आएका हुन्छन्, पर्सनल एकाउन्ट र बिजनेस एकाउन्ट। तपाईँले बिजनेस एकाउन्टलाई चुज गरेर कन्टिन्यू गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ sign up for business account भनेको छ। तपाईँले आफ्नो जुन जिमेल आइडीको थ्रु यहाँनिर बनाउन खोज्नु भएको छ त्यही इमेल आइडी राखिदिनु होला। यसमा तपाईँको जिमेल आइडी अथवा अरू कुनै इमेल आइडी पनि हुन सक्छ। जस्तै मैले एउटा इमेल आइडी यहाँ चुज गरेको छु, जस्ट कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ भनेको छ पासवर्डको लागि। तपाईँले पासवर्ड राख्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, एउटा तपाईँले नम्बर राख्नुपर्ने हुन्छ, एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर र एउटा सिम्बल राख्नुपर्ने हुन्छ, कुनै पनि एउटा सिम्बल। त्यस्तो गर्नुभयो भने सजिलैसँग तपाईँको पासवर्ड एक्सेप्ट हुन्छ। मैले पासवर्ड राख्न गइरहेको छु। पासवर्ड राखेर जस्ट कन्टिन्यू गरिदिनु होला। हेर्न सक्नुहुन्छ अर्को अप्सन आएको छ जसमा भनेको छ tell us about your business भनेको छ। यहाँ बिजनेस कन्ट्याक्ट भनेको छ, जुन तपाईँको नाम, जुन नामबाट तपाईँले पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ त्यही नाम राख्नुहोला, आफ्नो नाम राख्नुहोला। यसमा लिगल नाम हुन्छ हाम्रै। मैले यहाँनिर एकाउन्ट होल्डरको नाम र थर राखिदिएको छु, यस्तै तपाईँले राखिदिनु होला आफ्नो नाम र थर। त्यसपछि हेर्न सक्नुहुन्छ बिजनेस डिटेल भनेको छ। यहाँनिर तपाईँले आफ्नो जुन नाम माथि दिनुभएको छ त्यही नै राखिदिनु होला। अब हेर्न सक्नुहुन्छ तल अप्सन आएको छ बिजनेस फोन नम्बर भनेर, यहाँनिर तपाईँले जस्ट यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि हाम्रो जुन कन्ट्री रहेको छ नेपाल, त्यसलाई चुज गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ नेपाल रहेको छ, यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँले जस्ट आफ्नो नेपालको जुन फोन नम्बर छ त्यही फोन नम्बर यहाँ राखिदिनु होला। मैले आफ्नो फोन नम्बर राखिसकेको छु। अब बिजनेस एड्रेस भनेको छ, एड्रेसमा तपाईँले आफ्नो जुन एड्रेस राख्न खोज्नु भएको छ त्यही एड्रेस राखिदिनु होला। ओरिजिनल एड्रेस राख्ने हो साथीहरू, कुनै पनि फेक राख्ने होइन हामीले। अब यति राखिसकेपछि जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पोस्टल कोड केही पनि नराख्नु होला, डाइरेक्टली एग्री गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू एग्री भइसकेको छ। अब तपाईँले डाइरेक्टली के गर्नु होला भने डिस्क्राइब your business भनेको छ, यहाँनिर बिजनेस टाइप चुज गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि इन्डिभिजुअल भन्ने अप्सनलाई सेलेक्ट गरिदिनु होला। अब यहाँ सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ विभिन्न अप्सन आएका छन्, प्रोडक्ट अर सर्भिस भनेको छ, जस्ट यसमा क्लिक गर्नु होला। र तपाईँले के गर्नु होला भने मैले कम्प्युटर रिलेटेड काम गर्छु, कम्प्युटर प्रोग्रामिङ डाटा प्रोसेसिङ भनेर चुज गरेको छु। तपाईँले पनि यसैलाई चुज गर्न सक्नुहुन्छ अथवा तपाईँको स्पेसिफिक कुनै एउटा चुज गरिदिनु होला। बिजनेस युआरएल भनेको छ, वेबसाइट छ तपाईँको भने यहाँ राखिदिन सक्नुहुन्छ, नत्र भने कुनै आवश्यक छैन। डाइरेक्टली तपाईँले तल हेर्न सक्नुहुन्छ पेपल सिसी स्टेटमेन्ट नेम भनेको छ, जुन नेमबाट तपाईँले यो बनाउँदै हुनुहुन्छ त्यही नाम राख्नु होला। मैले फर्स्ट नेम मात्रै राखेँ अनि कन्टिन्यू गरिदिनु होला। हेर्न सक्नुहुन्छ भनेको छ tell us more about you भनेको छ। डेट अफ बर्थ हामीले राखिदिनु पर्ने हुन्छ, आफ्नो जुन जन्ममिति छ त्यही राखिदिनु होला, एकुरेट राखिदिनु होला, कुनै फरक पर्दैन। नेसनालिटीमा तपाईँले नेपाली गराइदिनु होला। नेसनालिटी नेपाल चुज गरेर तल हेर्न सक्नुहुन्छ होम स्ट्रिट एड्रेस भनेको छ, सेम एज बिजनेस एड्रेस गराइदिनु भयो भने हामीले जुन त्यहाँ राखेका थियौँ त्यो जस्ताको तस्तै यहाँ आउँछ। अनि तल हेर्न सक्नुहुन्छ same as business phone number भनेको छ, त्यही फोन नम्बरलाई हामीले यहाँ सेलेक्ट गरिदिन्छौँ।
त्यो फोन नम्बर पनि आइसकेको छ। र अब यो सम्पूर्ण काम सकिसकेपछि डाउनमा आउनु होला। यहाँ सक्नुहुन्छ सबमिट भन्ने अप्सन रहेको छ, जस्ट यसमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ सम्पूर्ण काम सेट भइसकेको छ। अब तपाईँले पासवर्ड सेभ गर्न चाहनुहुन्छ भने सेभ गरिदिनु होला, नत्र भने छोडिदिनु होला। डाइरेक्टली यता हेर्न सक्नुहुन्छ समरी देखाइरहेको छ, यता ब्यालेन्स हेर्न सक्नुहुन्छ। ब्यालेन्समा हेर्न सक्नुहुन्छ यहाँ EUR आएको छ। तपाईँले एउटा सेटिङ गर्न जरुरी छ, किनभने हामीले विभिन्न अनलाइन वर्कको लागि USD use गर्छौँ, त्यस कारणले तपाईँले युरोलाई प्राइमरी मेथड नराख्नु होला। यहाँ मेक प्राइमरी भनेर US डलरलाई चुज गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ make US dollar primary method भनेको छ, मेक USD primary गराइदिनु होला, डन गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ माथि हाम्रो USD मा आइसकेको छ। अब यसबाट हामीले विभिन्न काम गर्न सकिन्छ, जस्तै हनिगेनमा अर्निङ गरेको पैसाहरू पनि तपाईँले यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ। र सकेसम्म तपाईँले एउटा कुनै पनि कार्ड लिङ्क गर्न जरुरी छ। यदि तपाईँसँग पेनियरको कार्ड छ भने पेनियरको कार्ड लिङ्क गरिदिनु होला, वा तपाईँले आफ्नो ब्याङ्कलाई लिङ्क गरिदिन सक्नुहुन्छ। अब ब्याङ्कलाई लिङ्क गर्ने प्रोसेसमा एकपटक म क्लिक गरेर तपाईँलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ आफ्नो पर्सनल एकाउन्ट राखेर आइब्यान नम्बर तपाईँले यो सम्पूर्ण कुराहरू ब्याङ्कबाट माग्न पर्ने हुन्छ र यो अन्तर्राष्ट्रिय कारोबार गर्दाखेरि यो सम्पूर्ण इन्फर्मेसन प्रोभाइड गर्न गाह्रो हुनसक्छ। त्यसैले गर्दा तपाईँसँग कुनै मास्टर कार्ड छ भने त्यस्तो अवस्थामा डाइरेक्टली यहाँ मास्टर कार्ड एड गरिदिनु होला, नत्र भने तपाईँले यो जति पनि ट्रान्जेक्सनहरू गर्न छ त्यो गाह्रो हुनसक्छ। त्यही भएर कुनै न कुनै मास्टर कार्ड एड गरिदिनु होला। यस्तो तरिकाबाट सजिलैसँग नेपालमै बसेर आफ्नै फोन नम्बरलाई प्रयोग गरेर तपाईँले एउटा भेरिफाइड पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब यसमा साथीहरू हामीले आफ्नो जुन एकाउन्ट छ यो एकाउन्टलाई भेरिफाई गर्नको लागि एउटा इमेल आएको हुन्छ। हामी आफ्नो इमेल आइडीमा जानुपर्ने हुन्छ, जुन इमेल आइडी हामीले आफ्नो पेपल एकाउन्टमा सेट गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ पेपल भनेको छ, setup your PayPal business account भनेको छ, कन्फर्म your email, पहिले कन्फर्म your इमेलमा टच गर्नु होला र यहाँ कन्फर्म your इमेलमा टच गरिदिनु होला। अब यहाँ पासवर्ड मागेको छ, जुन पासवर्ड तपाईँले राख्नुभएको थियो त्यो राखेर लगइन गरिदिनु होला। कन्फर्म इमेल एड्रेस, अब हेर्न सक्नुहुन्छ हाम्रो जुन इमेल एड्रेस छ त्यो भेरिफाई भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामी डाइरेक्टली फेरि ब्यालेन्समा गएर हेर्न सक्छौँ। पहिले हामीले सेट गरेको थियौँ USD र अब USD नै देखाइरहेको छ। अब हामीले आफ्नो प्रोफाइलमा जुन हाम्रो मोबाइल नम्बर एड भएको छ त्यसलाई पनि हामीले डाइरेक्टली भेरिफाई गर्न सकिन्छ। त्यसको लागि यहाँ टच गर्नु होला सेटिङमा, योर प्रोफाइलमा जानु होला। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फोन नम्बर पनि यहाँ एड भइसकेको छ। यदि तपाईँको फोन नम्बर एड भएको छैन भने त्यस्तो अवस्थामा भने तपाईँले यसमा फोन नम्बर राख्न एकदमै अनिवार्य हुन्छ। र यदि तपाईँले चाहनुहुन्छ कुनै एउटा फोन नम्बर चेन्ज गरेर अर्को राख्न चाहनुहुन्छ भने अपडेटमा गएर तपाईँले अर्को फोन नम्बर चेन्ज गर्न पनि सक्नुहुन्छ। नत्र भने यति गरिसकेपछि हाम्रो लगभग पेपल एकाउन्टको सम्पूर्ण काम सकिएको छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाबाट सजिलैसँग हामीले एउटा पेपल एकाउन्टलाई आफ्नै नम्बर, आफ्नै नेपालको फोन नम्बर राखेर क्रिएट गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि सजिलैसँग आफ्नो पेपल एकाउन्ट क्रिएट गर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।